नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेस तनहुँले गर्यो संसद विघटनको विरोध। ओलीले स्वेच्छाचारी तवरबाट कदम चाल्दा संसद विघटन भएको कांग्रेस केन्द्रीय सदस्य घरतीको भनाई। मूल्य नपाउँदा कृषकको अदुवा बारीमै, भारतमा माग नहुँदा बिक्री गर्न शास्ति। तनहुँको म्याग्दे गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई एक महिना बराबरको खाद्य र बस्नका लागि भत्ताको व्यवस्था गर्ने र ब्यास नगरपालिकाको आयोजनामा गरिएको तेस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण, रनिङ सिलको उपाधि सत्यवतीलाई। अब समाचार विस्तारमा। नेपाली कांग्रेस तनहुँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको घटनाको विषयलाई लिएर विरोध प्रदर्शन गरेको छ। नेपाली कांग्रेस तनहुँले पार्टी कार्यालय परिसरमा विरोध प्रदर्शन आयोजना गरेको हो। विरोध प्रदर्शनलाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिलबहादुर घरतीले सम्बोधन गर्दै कम्युनिस्टहरू स्वेच्छाचारी हुने बताउनुभयो। कम्युनिस्टहरू तानाशाह चरित्रको भएकाले प्रतिनिधि सभा विघटन हुन पुगेको उहाँको भनाइ थियो। ओलीले स्वेच्छाचारी तवरबाट कदम चाल्दा संसद विघटन भएको भन्दै घरतीले कम्युनिस्टले गर्दा संविधान नै संकटमा पुगेको बताउनुभयो। त्यस्तै केन्द्रीय सदस्य घरतीले संसद विघटन ठिक बेठिक के छ भनेर छुट्याउनका लागि अदालतलाई स्वतन्त्र राखेको बताउँदै अदालतले गरेको निर्णय सबैले मान्नुपर्ने बताउनुभयो। स्वतन्त्र न्यायालयको गरिमालाई आँच आउने गरी अभिव्यक्ति आउन नहुने उहाँको भनाइ थियो। नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेको सभापतित्वमा भएको कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेल, नेपाली कांग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल, नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 क्षेत्रीय सभापति उदयराज गौली, नेपाल महिला संघ तनहुँ उपाध्यक्ष चन्द्रा भट्टराईले बोल्दै संसद विघटन हुनु दुखद कदम भएको बताउनु भएको थियो। नेपाली कांग्रेस तनहुँका सहसचिव केशबहादुर सुनारले सो कार्यक्रममा स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सचिव विश्व बास्तोलाले गर्नुभएको थियो। विरोध कार्यक्रम पूर्व नेपाली कांग्रेसको पार्टी कार्यालयमा जम्मा भएका नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले दमौली बजारको परिक्रमा समेत गरेका थिए। नेपाली कांग्रेसको केन्द्रीय निर्देशन अनुसार संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठानेर नेपाली कांग्रेसको भातृ संस्था एवं शुभेच्छुक संस्थाहरूले पुस 13 गते, पुस 25 गते, माघ 3 गते, माघ 8 गते, माघ 19 गते, माघ 24 गते देशैभर जस्तै तनहुँमा पनि विरोध प्रदर्शन गरेको थियो। मूल्य नपाउँदा तनहुँका कृषकहरूको अदुवा बारीमै रहेको छ। बिक्री गरेर यति बेला नगद गोजीमा राख्नुपर्ने समयसम्म ग्राहक नआएपछि कृषक चिन्तामा परेका छन्। यहाँ उत्पादित अदुवाको मूल्य बजार भारत भएको र व्यापारीहरू खरिद गर्न नआएकाले बिक्री गर्न समस्या परेको कृषकहरूले बताएका छन्। भीमाद नगरपालिका 4 का तुलबहादुर थापाले गत वर्षभन्दा आधा सस्तोमा अदुवा बिक्री गर्नुपर्ने अवस्था आएकाले अदुवा बारीमा रहेको जानकारी दिनुभयो। गत वर्ष धार्नीको 200 रुपियाँमा बिक्री भएको थियो। यस वर्ष 100 देखि 120 रुपियाँमा मागिएको छ। भारतीय व्यापारीले खरिद नगरेकाले सही मूल्य पाइएको छैन। बिक्री हुन्छ कि भन्ने आशा रहेकाले सस्तोमा बिक्री नगरेको थापा बताउनुहुन्छ। 5 रोपनी जमिनमा अदुवा लगाउने गरेको गत वर्ष 1,80,000 रुपियाँको अदुवा बिक्री गरेको थापाले जानकारी दिनुभयो। भीमादकै कृषक भुवन आलेले सस्तोमा बेच्नुपर्ने अवस्था आएकाले अदुवा बिक्री नगरेको जानकारी दिनुभयो। भारत निकासीमा बन्द र स्थानीय बजारमा भाउ नहुँदा अहिलेसम्म 90% कृषकहरूले बारीमा लगाएको अदुवा खनेकै छैनन्, कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले भन्नुभयो। न्यून संख्या कृषकहरूले आफ्नो घर व्यवहार मिलाउँदा अदुवा खनेर स्थानीय बजारमा सस्तो दरमा बिक्री गरेको तिवारीले बताउनुभयो। भारतमा कम उत्पादन भएको बेला नेपाली अदुवाको माग धेरै हुने र भारतमा उत्पादन बढेको बेला यहाँको बिक्री नहुने समस्या रहेको तिवारीको भनाइ छ। जिल्लामा आर्थिक वर्ष 2075-76 मा 510 हेक्टर जमिनमा अदुवा खेती भएकोमा 7380 मेट्रिक टन उत्पादन भएको केन्द्रले जनाएको छ। आर्थिक वर्ष 2076-77 मा 530 हेक्टर जमिनमा खेती गरेकोमा 7,749 मेट्रिक टन उत्पादन भएको थियो। तनहुँको म्याग्दे गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई एक महिना बराबरको खाना र बस्नका लागि भत्ताको व्यवस्था गर्ने कार्यक्रम ल्याएको छ। मातृ तथा नवशिशु स्वास्थ्य पोषण प्रवर्धन एवं व्यवस्थापन कार्यक्रम बमोजिम गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई एक महिना बराबरको पोषण भत्ता उपलब्ध गराउन लागेको हो। सुरक्षित प्रसुति तथा कुपोषण मुक्त गाउँपालिका बनाउने उद्देश्य सहित यस्तो कार्यक्रम ल्याइएको गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्र सुदृढ गर्न तथा सुरक्षित प्रसुति एवं कुपोषण मुक्त बालबालिका बनाउन यो कार्यक्रम ल्याएका हौं, अध्यक्ष राणाले भन्नुभयो। यसले मातृ मृत्युदर घटाउनुका साथै आमा र शिशुको स्वास्थ्यलाई समेत फाइदा हुनेछ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीका अनुसार प्रसुति हुनुभन्दा अगाडिको र भए पश्चातको 15-15 दिनको समय गरी एक महिना अस्पताल र स्वास्थ्य संस्थामा रहँदा पोषणयुक्त खाना, मासु, अन्डा, दुध, फलफूल, हर्लिक्स व्यवस्थापन गर्ने वा सो बापत प्रतिदिन 800 का दरले भत्ता उपलब्ध गराइनेछ। साथै सुत्केरीलाई घर पठाउँदा प्रति व्यक्ति 2000 यातायात खर्च र 6000 नवशिशु पोषण खर्च गरी 8000 भत्ता उपलब्ध गराउने व्यवस्था गरिएको छ। प्रसुति कुरुवाका लागि पनि भत्ताको व्यवस्था गरिएको छ। हामीले यो व्यवस्था नेपालमै पहिलो पटक सुरुवात गरेका छौं। महिलाहरूले यो सुविधा पाउन थालिसकेका छन्, अधिकारीले भन्नुभयो। गाउँपालिकाभित्रका स्वास्थ्य संस्थामा सम्भव नहुने जटिल प्रकृतिको गर्भवतीलाई अन्यत्र प्रसुति गराउन जाँदा पनि यातायात खर्च बापत 5000 उपलब्ध गराइनेछ। स्वास्थ्य संस्थामा ल्याउँदा र घर लैजाँदाको खर्चको व्यवस्थापन पनि गाउँपालिकाले मिलाउनेछ, उहाँले भन्नुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। व्यास नगरपालिकाको आयोजनामा आयोजित तेस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिताका विजेताहरूलाई सोमबार एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको छ। व्यास नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा प्रथम, द्वितीय, तृतीय र विजेता टिमहरूलाई पुरस्कार वितरण गरिएको हो। व्यास नगरपालिकाका शिक्षा शाखा प्रमुख नगेन्द्र रेग्मी, नेपाल शिक्षक महासंघ तनहुँका अध्यक्ष आरसी पोखरेल, व्यास नगरपालिकाका वरिष्ठ आलेप अधिकृत कुमार कञ्चन जीसी, नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोती लगायतले कार्यक्रममा पुरस्कार वितरण गर्नुभएको हो। शाखा प्रमुख रेग्मीले विद्यार्थीलाई खेलले रचनात्मकको विकास गर्दै अनुशासित बनाउन सहयोग पुग्ने बताउनुभयो। व्यास नगरपालिकाको आयोजनामा निर्मल माविमा सञ्चालित नगर स्तरीय राष्ट्रपति रनिङ सिल खेल प्रतियोगितामा सत्यवती मावि विजयी बनेको छ। प्रतियोगितामा निर्मल मावि दोस्रो तथा ग्रीन स्टार अंग्रेजी स्कुल तेस्रो भएका छन्। आइतबार भएको फाइनल खेलहरू पश्चात विजेताको निर्धारण भएको थियो। सिलमा प्रथम भएको सत्यवतीले 17 स्वर्ण, 8 रजत र 17 काँस्य पाएर उच्च अङ्क 27 पाएको छ। दोस्रो भएको निर्मलले 4 स्वर्ण, 6 रजत र 5 काँस्य सहित 15 अङ्क पाएको छ। तेस्रो स्थान ओगटेको ग्रीन स्टारले भने 2 स्वर्ण, 3 रजत, 3 काँस्य पदकका साथ 8 अङ्क पाएको छ। आइतबार सम्पन्न कबड्डी छात्रातर्फ सत्यवती र जनजुक्त बीचको प्रतिस्पर्धामा जनजुक्त विजयी भएको थियो। भलिबल छात्रतर्फ पराशर कलेज र निर्मल बीचको फाइनल खेलमा निर्मल लगातार 2 सेटले विजयी भएको थियो। भलिबल छात्रातर्फ सत्यवती र निर्मलमा सत्यवती 2 सेटले विजयी भएको थियो। छात्र कबड्डी सत्यवतीले जित हात पारेको थियो। यसैबीच नगर स्तरीय राष्ट्रपति रनिङ सिलमा प्रथम भएको सत्यवती माविका विद्यार्थीहरूले बजार परिक्रमा गरी खुसियाली साटासाट गरेका थिए।
आदिकवि भानुभक्त क्याम्पसमा सोमबार कक्षा 11मा मुख्य विषय विज्ञान लिएर अध्ययन गर्दै आएका विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कक्षा 11 र 12 कार्यक्रम संयोजक चिरञ्जीवी बस्नेतको संयोजकत्वमा सम्पन्न उक्त कार्यक्रममा कक्षा 11को परिमार्जित पाठ्यक्रम अनुसार विज्ञान विषय सरहमा गठित अनिवार्य पठन पाठन गर्ने सन्दर्भमा विद्यार्थीहरूको राय संकलन गरिएको थियो। छलफलमा सहभागी बायो र फिजिकल दुवै समूहका विद्यार्थीहरूले गणित विषयलाई अनिवार्य विषयको रूपमा अध्यापन गर्ने क्याम्पसको प्रस्तावलाई स्वागत गरेका थिए। छलफलको सहजीकरण क्याम्पस प्रमुख महाप्रसाद हर्खलेले गर्नुभएको थियो। छलफलमा विज्ञान विषयका सहायक प्राध्यापकहरू सागर नेउपाने, प्रकाश गैरे र रविन केसीले विज्ञान समूहका गणित विषय अध्ययन गर्दा स्नातक तहमा मिल्न सक्ने अध्ययनको अवसरहरूको बारेमा बोल्नु भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेस तनहुँले गर्यो संसद विघटनको विरोध। ओलीले स्वेच्छाचारी तवरबाट कदम चाल्दा संसद विघटन भएको कांग्रेस केन्द्रीय सदस्य घरतीको भनाई। मूल्य नपाउँदा कृषकको अदुवा बारीमै भारतमा माग नहुँदा बिक्री गर्न शास्ति। तनहुँको म्याग्दे गाउँपालिकाले स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई एक महिना बराबरको खाद्य र बस्नका लागि भत्ताको व्यवस्था गर्ने र ब्यास नगरपालिकाको आयोजनामा गरिएको तेस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण, रनिङ सिलको उपाधि सत्यवतीलाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।